बजेट ठुलो छ, करिब करिब झन्डै 6 अरबको बजेट चाहिन्छ। त्यसपछि मैले अर्थमन्त्रीजीलाई समन्वय गर्न गएँ। अर्थमन्त्रीजीले के मलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो भने कि तपाईँले एडिबीको जुन लोन सहयोग छ, ऋण सहयोग छ, त्यो ऋण सहयोग धरानमा लागू गर्नुहोस् र त्यहाँ धरानका नागरिकलाई खानेपानीको व्यवस्थापन गर्नुहोस्। र त्यहाँ अलिकति एक दुईवटा समस्या छ, त्यो जग्गाको समस्या छ, जग्गा अतिग्रहण गर्नुपर्ने, तर त्यो त स्थानीय निकायले गर्छ, हामीले गर्दैन। त्यस कारणले गर्दा हर्क साम्पाङजीको जिम्मा के छ भने जग्गाको स्वामित्व चाहिँ हामीले दिलाउनु पर्ने, काम गर्नको निमित्त अधिकार चाहिँ दिलाइदिनु पर्ने, उहाँले जग्गाको काम गर्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ धरानका नागरिकलाई, धरानका जनतालाई सामान्य प्रधानमन्त्रीजीको निर्देशन बमोजिम हामीले त्यहाँ पानीको व्यवस्थापन गर्छौँ। त्यसको लागि एडबीको ऋण सहयोग चाहिँ हामीले त्यहाँ लगाउँछौँ, किनकि ठुलो बजेट छ, 6 अरबको बजेट छ। र हिजो नै हामीले एडबीका कन्ट्री डाइरेक्टरसित छलफल गरिसकेका छौँ र एडबीका कन्ट्री डाइरेक्टरले हामीले आश्वासन पनि दिनुभएको छ र लगानी गर्नको निमित्त धरान लगायत धेरै नगरपालिकामा उहाँ लगानी गर्नुहुन्छ र त्यो ऋण सहयोगबाट धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ। तर मेरो भनाइ के छ भने धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्, कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, होइन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन सरकार छ, यो सरकारका मन्त्रीलाई सामान्य प्रधानमन्त्रीको निर्देशन के छ भने काम गरेर देखाऊ, निराशा जनतालाई आशामा परिणत गर। त्यस कारणले गर्दा खानेपानी मन्त्रालयका टिमले काम गरेर देखाइरहेको छ। तपाईँले अवगत नै छ, विपदको बेलामा पनि हामी काम गरेर देखाए, हामी काम गरेर देखाउँछु, हामी स्ट्यान्ड गर्दैनौँ, हामी काम गरेर स्ट्यान्ड गर्ने काम स्ट्यान्डबाजीको हो, त्यो गरिरहन्छ, तिनका पसल त्यस्तै चल्छ, होइन, तर हामीले काम गरेर देखाउँछौँ। त्यसकारण धरानका जनताका समस्या समाधान गर्नको निमित्त सङ्घीय सरकार, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकार तत्पर छ, दृढ छ र हामी गरेर देखाउँछौँ। धन्यवाद।
कहिलेसम्म गरेर देखाउनुहुन्छ? डेट दिनुहोस् न।
मैले भने नि यो वर्ष एक वर्षभित्रमा काम गरेर देखाइदिन्छु।
सरकारी ढन्डा।
अब त्यो टेन्डर गर्छु, त्यसको प्रक्रिया छ, बजेट ल्याउँछु। मैले भने नि एडबीसित हिजो नै छलफल गरेँ, हिजो गरेको कुरा त न्युजमा आएछ नि। म आफ्नै वेबसाइटमा सार्वजनिक गरेको छु, मेरो फेसबुक पेजमा हालेको छु, मेरो फेसबुकमा हालेको छु, मिडियामा पनि आएछ, हिजो छलफल गरिसकेको छु। अब बजेटको कुरा हो, बजेट आउन दिनु, त्यसपछि टेन्डर प्रक्रिया अगाडि बढाइदिन्छु, चिन्ता गर्नु पर्दैन। मेयर साहब आफ्नो जनताको त्यहाँ काम हेरोस्, पानी दिने सङ्घीय सरकारको काम हामी दिन्छु, किनकि पहिला त संस्थान थियो नि, उहाँहरूले नै हाइजेक गर्नुभयो नि त। म सक्षम छु रे त किन गर्नु भएन? किन खानेपानी मन्त्रालयले गुहार माग्नुमा आउनुभयो? सक्षम छ भने गर्नु पर्थ्यो नि। त्यस कारण ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। केपी शर्मा ओलीजीको सरकार काम गरेर देखाउँछ।